नमस्कार, आजको कक्षामा म तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 10 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र यो विषय अन्तर्गत एकाइ 4 मा सामाजिक समस्या र समाधान भन्ने रहेको छ र यस अन्तर्गत पाठ 4 मा सामाजिक विकृतिका रूपमा भ्रष्टाचार भन्ने एउटा पाठ छ। आज हामी यही सामाजिक विकृतिको रूपमा भ्रष्टाचार भन्ने पाठको बारेमा छलफल गर्नेछौँ। अब सामाजिक विकृतिका रूपमा भ्रष्टाचार यो आजको पाठको शीर्षक हो। अब सामाजिक विकृतिका रूपमा भ्रष्टाचार भन्ने छ र भ्रष्टाचार भनेको के होला त? पहिला त्यहाँबाट जाउँ न त हामी, हैन, त्यहाँबाट सुरु गरौँ। भ्रष्टाचार भनेको के होला? ल विद्यार्थीहरू, तपाईँले अनुमान गर्नुहोस् त, भ्रष्टाचार भनेको के होला? तपाईँले भ्रष्टाचार शब्द त आजभोलि धेरै सुन्नुभएको होला, हैन? त्यो भ्रष्टाचार भनेको के हो त? ल अनुमान गर्नुभयो, भ्रष्टाचार भनेको यो हो भन्ने कुरा तपाईँको मनमा आयो त? ल है त, हेरौँ है त भ्रष्टाचार भनेको के रहेछ। अब भ्रष्टाचार भनेको के रहेछ भन्ने कुरा म तपाईँलाई एकैचोटि भन्दिनँ है। तपाईँहरूलाई म केही चित्रहरू देखाउँछु अथवा तस्बिरहरू देखाउँछु र यो तस्बिरहरू हेरेर तपाईँले भ्रष्टाचार ए यो पो रहेछ त भ्रष्टाचार भनेको भन्ने कुरा चाहिँ अनुमान गर्नुपर्छ है त। कतिको सक्नुहुन्छ हेर्नुहोस् है त। ल, भ्रष्टाचारको तस्बिरहरू म तपाईँलाई देखाउँछु। यो तस्बिरबाट तपाईँले के बुझ्नुभयो? यहाँ भ्रष्टाचार भनेको के होला त? ल अनुमान लगाउँदै जानुहोस् है, अनुमान लगाउँदै जानुहोस्। ल यहाँ पैसाको बिट्टो कसैलाई दिँदै गरेको जस्तो देखिन्छ अथवा लिएको जस्तो देखिन्छ, हैन? यो छ, यसमा पनि पैसाको बिट्टो नै दिन लागेको छ कसैलाई। अनि अर्को पनि तस्बिर म तपाईँलाई देखाउँछु, हेर्नुहोस् त, यी तस्बिरहरू पनि हेर्नुहोस् त। यो तस्बिरमा यहाँ भ्रष्टाचार भनेको छ अनि यहाँ चाहिँ हतकडी छ। फेरि यहाँ चाहिँ टेबलमा कुनै हाकिम बसिरहेको र मुनिबाट चाहिँ टेबल मुनिबाट पैसा मागेको, अरू कसैले पैसा दिँदै गरे जस्तो देखिएको छ, हैन? यहाँ चाहिँ दलाल भनेको छ, कानुनलाई थिचेको देखाइएको छ। यहाँ चाहिँ कुनै काम गरिदिए बापत केही दिन खोजेको जस्तो देखिन्छ, हैन? यसमा चाहिँ पैसा लिनेलाई हतकडी लगाएको जस्तो अथवा पैसा र हतकडी एकैठाउँ जोडिएको त्यस्तो बनाएको छ। यी तस्बिरहरूबाट तपाईँले भ्रष्टाचार भनेको के हो भन्ने अनुमान गर्नुभयो त? विद्यार्थीहरू, तपाईँले अवश्य पनि केही न केही अनुमान त अवश्य गर्नुभयो होला। के होला त भ्रष्टाचार भनेको? कतै न कतै रुपियाँ पैसासँगै सम्बन्धित देखिन्छ यी तस्बिरमा, होइन त? हो, अवश्य पनि तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। अब हामी भ्रष्टाचार भनेको के हो त्यसको परिचयतिर जान्छौँ है त। भ्रष्टाचार भनेको के हो त भन्दा भ्रष्टाचारको शाब्दिक अर्थ भ्रष्ट आचार भनेको भ्रष्ट व्यवहारबाट यो भ्रष्टाचार शब्द बनेको छ, होइन? भ्रष्ट आचार अथवा भ्रष्ट किसिमको व्यवहार अथवा खराब किसिमको बानी व्यवहार, यस्तो किसिमलाई यसलाई चाहिँ हामी भ्रष्टाचार भन्ने गर्छौँ है। अब कस्तो किसिमको खराब बानी व्यवहार त, कस्तो किसिमको भ्रष्ट आचार त भन्दा कानुनी रूपले चाहिँ भ्रष्ट आचार हो अथवा कानुनी रूपले चाहिँ खराब बानी व्यवहार हो, त्यो बुझ्नु पर्यो हामीले। त्यसैले कानुन विरुद्ध नैतिक पतन हुने काम गर्नु चाहिँ भ्रष्टाचार हो भन्नाले कानुन विपरीतका कामहरू गर्नु चाहिँ त्यो चाहिँ भ्रष्टाचार हो भन्ने बुझ्नुपर्छ कि हामीले। जस्तै घुस खाएर पक्षपात वा भ्रष्ट मनसायबाट काम गर्नु भ्रष्टाचार हो। घुस खाएर नहुने काम पनि गरिदिने अथवा हुने काम पनि नगरिदिएर पैसा खाएर मात्रै काम गरिदिने, जुन त्यस्तो किसिमको स्वभाव, त्यस्तो किसिमको व्यवहार छ भने त्यसलाई हामी भ्रष्टाचार भन्न सक्छौँ है। अब भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचारको शाब्दिक अर्थ खराब आचरण भन्ने हुन्छ। मैले अघि नै तपाईँलाई बताइसकेँ। मान्छेले आफ्नो शक्ति र पदको आडमा अधिकारको दुरुपयोग गरेर अनुचित कार्यबाट आर्थिक लाभ तथा अन्य लाभ प्राप्त गर्नुलाई भ्रष्टाचार भनेर भन्न सकिन्छ। कोही कोही मान्छेले के गर्छन् भन्दाखेरि आफ्नो शक्ति देखाएर आफ्नो पदको आडमा कोही मानिसहरूलाई चाहिँ अनुचित कार्य गर्ने अथवा अनुचित व्यवहार गर्ने र अनुचित फाइदा लिन खोज्ने गर्छन्, हैन? पैसा नै लिने अथवा अरू कुनै सामानहरू लिने र अनि उसको काम गरिदिने, नहुने काम पनि गरिदिने, कानुन विपरीतको कामहरू गर्ने, त्यस्तो किसिमको कामलाई हामी भ्रष्टाचार भन्छौँ। अब भ्रष्टाचार चाहिँ कुनै पनि पद धारण गरेको व्यक्तिले पद धारण गरेको व्यक्ति भनेको कुनै पनि पदमा रहेको व्यक्तिले भन्न खोजेको, कुनै पनि पदमा रहेको जो व्यक्ति छ त्यो व्यक्तिले कानुन विपरीत आचरण देखाई आर्थिक तथा अन्य लाभ लिने कार्यलाई हामी भ्रष्टाचार भन्दछौँ। भ्रष्टाचार व्यक्तिगत पनि हुनसक्छ, भ्रष्टाचार संस्थागत पनि हुनसक्छ। व्यक्तिले कुनै एउटा अफिसमा अरू कसैलाई थाहा नदिकन खुसुकन पैसा लिएर काम गर्छ भने त्यो व्यक्तिगत भ्रष्टाचार भयो। अनि अफिसै मिलेर अथवा अफिसका सबै सदस्यहरू मिलेर त्यस्तो संस्थागत रूपमै पनि भ्रष्टाचार हुने गर्दछ। त्यसैले भ्रष्टाचार चाहिँ व्यक्तिगत पनि हुन्छ र संस्थागत पनि हुने गर्दछ। यो भ्रष्टाचारले सामाजिक द्वन्द्व सिर्जना गर्छ, समाजमा चाहिँ बेमेलको अवस्था, समाजमा चाहिँ द्वन्द्वको अवस्था सिर्जना गर्छ, असमानताको अवस्था सिर्जना गर्छ, समाजमा विभिन्न किसिमको समस्याहरूको सिर्जना गर्दछ। त्यसैले भ्रष्टाचार पनि समाजको लागि एउटा घातकै रहेछ अथवा समाजको लागि अत्यन्तै नराम्रो कुरा रहेछ भन्ने कुरो हामीले बुझ्नुपर्छ है। अब त्यस कारणले गर्दा सामाजिक विकृतिका रूपमा हामीले भ्रष्टाचारलाई लिनुपर्छ भन्ने खोजेको। भ्रष्टाचार चाहिँ सामाजिक विकृति हो एउटा, यसले समाजलाई नराम्रो बाटोतर्फ लान्छ, समाजको प्रगति हुन दिँदैन। भ्रष्टाचार विश्वव्यापी समस्याको रूपमा फैलिएको एक सामाजिक समस्या हो। अहिले यसो हेर्ने हो भने भ्रष्टाचार चाहिँ संसारका हरेक देशहरूमा भइरहेको देखिन्छ। कुनै देशमा धेरै भ्रष्टाचार हुन्छ, कुनै देशमा भ्रष्टाचार कम भएको देखिन्छ, तर भ्रष्टाचार चाहिँ संसारभरि नै देखिएको छ। त्यसैले यो विश्वव्यापी समस्या हो, यो पनि हामीले बुझ्नुपर्छ। र विशेष गरी अझ बढी यो भ्रष्टाचारको समस्या कहाँ देखिएको छ त भन्दाखेरि विकासशील देशहरू, अल्पविकसित देशहरू चाहिँ यो भ्रष्टाचारको समस्याबाट बढी प्रभावित छन् अथवा बढी भ्रष्टाचार चाहिँ विकसित देशहरू अथवा के अरे विकासशील देशहरू, विकासको बाटोमा लम्किरहेका देशहरू अनि अल्पविकसित देशहरू, थोरै विकास भएका देशहरू, ती देशहरूमा चाहिँ यो भ्रष्टाचारको समस्या चाहिँ अलिक बढी छ। त्यसैले यो यस्ता किसिमका भ्रष्टाचार भएका देशहरूमा विकासको गतिरोध चाहिँ सिर्जना भएको छ। विकास राम्रोसँग हुन सकेको छैन, छिटो छिटो विकास हुन सकेको छैन। विकासमा छुट्याएका पैसाहरू, विकास गर्नुपर्ने बजेटहरू अधिकांश भ्रष्टाचार भएपछि त्यो भ्रष्टाचारको कारणले गर्दा विकासमा गतिरोध उत्पन्न भएको पाइन्छ। त्यसैले हामी के भन्न सक्छौँ भन्दाखेरि हाम्रो देश नेपाल पनि विकासशील राष्ट्र भएको हुनाले हाम्रो देश नेपाल पनि भ्रष्टाचारको समस्याबाट मुक्त हुन सकेको छैन। हाम्रो देश नेपालमा पनि भ्रष्टाचार बढ्दै गइरहेको कुराहरू चाहिँ हामीले सुनिराखेका छौँ होइन। सामाजिक सञ्जालहरूमा सुनेका छौँ, रेडियो, टेलिभिजन, पत्र पत्रिकामा हरेक दिन भ्रष्टाचारका घटनाहरू आएको, भ्रष्टाचारीहरूलाई कारवाही भएको अथवा पक्राउ परेको, यस्ता यस्ता अनेक किसिमका घटनाहरू हामीले सुनिरहेका छौँ। यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि नेपालमा पनि भ्रष्टाचार व्याप्त छ र खालि यो व्याप्त रहेको भ्रष्टाचारलाई कसरी घटाउने, कसरी हटाउने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामी यही विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थीहरू, तपाईँले एकदम ध्यानपूर्वक आजको कक्षालाई सुन्नुहोला, हेर्नुहोला है त। अब सामाजिक विकृतिको रूपमा रहेको जुन यो भ्रष्टाचार छ, यो भ्रष्टाचार विश्वका धेरै देशले भ्रष्टाचारको विरुद्धमा गतिविधिहरू सञ्चालन गर्नका लागि संविधानमा नै व्यवस्था गरेका छन्, कानुन बनाएका छन् र संस्थागत व्यवस्था गरेका छन्। विश्वव्यापी रूपमा भ्रष्टाचार विरुद्धका गतिविधिहरू सञ्चालन गर्नको लागि ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ, त्यो संस्थाले पनि काम गर्दै आएको छ। हेर्नुहोस् त, तपाईँले ध्यान दिनुहोस् है, विश्वव्यापी रूपमा भ्रष्टाचार विरुद्धको गतिविधि सञ्चालन गर्नको लागि ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ, यो संस्थाले काम गर्दै आएको छ र हरेक देशले भ्रष्टाचार निवारण गर्नको लागि अथवा भ्रष्टाचारलाई रोक्नको लागि विभिन्न किसिमका संवैधानिक र कानुनी व्यवस्था गरेको पनि हुन्छ। हाम्रो देश नेपालमा पनि भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू पनि छन्, भ्रष्टाचार विरुद्धका कानुनी व्यवस्थाहरू पनि छन्, तर पनि भ्रष्टाचार भइरहेको छ। र त्यही कुरा, त्यो कानुनले किन भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन अथवा किन के कस्तो भयो भन्ने कुरा हामी पछि छलफल गर्दै जानेछौँ है त। अब म तपाईँहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको बारेमा तपाईँहरूलाई बताउँदैछु। ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्था चाहिँ, यो संस्था एउटा अन्तर्राष्ट्रिय संस्था हो। यो संस्थाले 1995देखि प्रत्येक वर्ष विश्वव्यापी रूपमा भ्रष्टाचारको अवस्था सम्बन्धी जानकारी गराउने उद्देश्यले भ्रष्टाचार सूचकाङ्क प्रकाशन गर्दै आएको छ। भन्नाले विश्वका विभिन्न देशहरूको भ्रष्टाचारको अवस्था कस्तो छ त, कुन दरमा कुन देशमा भ्रष्टाचार भइरहेको छ भन्ने कुराको बारेमा चाहिँ यसले सूचकाङ्क प्रकाशन गर्ने गर्दछ। र यस संस्थाले सन् 2023मा प्रकाशन गरेको पछिल्लो यो सूचकाङ्क अनुसार चाहिँ 180वटा देशको भ्रष्टाचारको अवस्थाको बारेमा उसले सूचकाङ्क प्रकाशन गरेको छ र त्यसमा हाम्रो देश नेपालमा चाहिँ भ्रष्टाचार धेरै हुने मुलुकहरूमा 110औँ स्थानमा पर्छ भनेर नेपालको स्थान तोकिदिएको छ। यसरी हरेक देशको स्थान तोकिदिएको हुन्छ। र म अहिले तपाईँहरूलाई एउटा केही डाटाहरू पनि देखाउँछु, केही तथ्यहरू देखाउँछु है। भन्नाले अहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सन् 2023मा ट्रान्सपेरेन्सी इन्टरनेसनलले विश्वका 180वटा देशको भ्रष्टाचारको अवस्थाको मूल्याङ्कन गरेको थियो र त्यसले सूचकाङ्क तयार पारेको थियो। त्यो तथ्य अनुसार चाहिँ नेपाल चाहिँ भ्रष्टाचार धेरै हुने मुलुकहरूमा 110औँ स्थानमा पर्दछ भनेर निकालेको छ। र यो सूचकले नेपाल विश्वमा भ्रष्टाचार व्याप्त देशको सूचीमा पर्छ भन्ने कुरा बुझिन्छ। अर्थात् विश्वमा धेरै भ्रष्टाचार हुने मुलुकहरूमा नेपाल पनि छ भन्ने कुरा प्रष्ट हुन्छ। यो हामीले भनेको होइन, यो होइन, यो अन्तर्राष्ट्रिय संस्थाले नै नेपालको बारेमा पनि अध्ययन गरेर र भ्रष्टाचारको सूचकाङ्क प्रकाशन गरिदिएको हो। यो चाहिँ एउटा लाजमर्दो पनि कुरा हो हाम्रो लागि, एउटा समस्याको कुरा पनि हो। विकासशील देश, विकासको बाटोमा अगाडि बढ्नुपर्ने देशमा यसरी व्याप्त भ्रष्टाचार हुनु चाहिँ राम्रो कुराहरू होइन, होइन। त्यसैले हाम्रो देश नेपालमा जुन भ्रष्टाचार को मात्रा बढी देखिएको छ, यो भ्रष्टाचारलाई चाहिँ हामीले कम गर्नै पर्छ अथवा कम भन्दा नि शून्यमा ल्याउनुपर्छ, होइन। भ्रष्टाचार हुनै दिनु हुँदैन। त्यसको लागि के के गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु एकछिनमा। अब म तपाईँहरूलाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशन गरेको 2023 को भ्रष्टाचार सम्बन्धी सूचकाङ्कमा सार्क राष्ट्रमा भ्रष्टाचारको अवस्था कस्तो छ त त्यो कुरा म तपाईँलाई देखाउँछु है त। हेर्नुहोस् है त, यो सार्क राष्ट्रमा भ्रष्टाचारको अवस्था हेर्ने हो भने हेर्नुहोस् त, सार्क राष्ट्रका 8वटा देशहरूमा भुटान चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने देशमा देखिएको छ। यो चाहिँ यो देशको अङ्क चाहिँ 1 देखि 100सम्म हुन्छ। जसको बढी अङ्क भयो त्यो देशमा चाहिँ कम भ्रष्टाचार हुन्छ भन्ने बुझ्नुपर्छ है। अनि यो श्रेणी चाहिँ जसको बढी आयो त्यसमा बढी भ्रष्टाचार हुन्छ भन्ने बुझ्नु पर्यो। हेर्नुहोस् त, त्यसैले भुटान चाहिँ 68औँ स्थानमा परेको छ, भ्रष्टाचारको अङ्क 68 नम्बर पाएको छ, अर्थात् यो चाहिँ 25औँ श्रेणीमा छ। भारत चाहिँ 85औँ स्थानमा छ, 85औँ स्थानमा। त्यस्तै गरी मालदिप्स पनि 85औँ स्थानमा, दुईटैको 40-40 अङ्क छ, त्यस हुनाले 85औँ स्थानमा छ। श्रीलङ्का 36 अङ्क पाएर 101औँ स्थानमा छ भने नेपालको चाहिँ जम्मा अङ्क 34 अङ्क प्राप्त भएको छ। यसको अर्थ नेपाल 110औँ स्थानमा छ भन्नाले सार्क राष्ट्रहरूमा यो भुटान, भारत, मालदिप्स, श्रीलङ्काभन्दा नेपालमा बढी भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरो यो तथ्यले पनि पुष्टि गर्यो। त्यसपछि सार्क राष्ट्रका अन्य राष्ट्रहरू झन् हाम्रो नेपालमा भन्दा पनि बढी भ्रष्टाचार हुने मुलुकहरू छन्। जस्तै हेर्नुहोस् त, पाकिस्तान हाम्रो नेपालभन्दा पनि बढी छ। पाकिस्तानको चाहिँ 140औँ स्थानमा परेको छ भ्रष्टाचारको श्रेणी। त्यसरी बङ्गलादेशमा 147 स्थानमा परेको छ, अफगानिस्तान 150औँ स्थानमा छ। भनेपछि यो अवस्था छ सार्क राष्ट्रमा पनि भ्रष्टाचारको अवस्था। हेर्नुहोस् त, त्यस्तै गरी म विश्वका अन्य केही बढी भ्रष्टाचार हुने र केही थोरै भ्रष्टाचार हुने मुलुकहरूको बारेमा पनि देखाउँछु। हेर्नुहोस् त, यहाँ डेनमार्क भन्ने देश सुन्नु भएको छ तपाईँहरूले? डेनमार्क भन्ने देश जुन युरोपमा पर्दछ, त्यो डेनमार्क भन्ने देशले 90 अङ्क पाएको छ। अर्थात् विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क रहेछ, 1 नम्बरमा पर्यो यो। भन्नाले हेर्नुहोस् त, यो पनि डेनमार्कमा पनि सबैभन्दा कम भ्रष्टाचार हुने हो। 180वटा देशमा सबभन्दा कम भ्रष्टाचार हुने भने हो। भ्रष्टाचारै नहुने चाहिँ होइन रहेछ। किन होइन भनेदेखि यसले 100 अङ्क त पाएन। 100 अङ्क नपाउनुको अर्थ चाहिँ 100 अङ्क कुनै देशले पायो भनेदेखि चाहिँ त्यो एक थोपा पनि भ्रष्टाचार नहुने, शून्य भ्रष्टाचार हुने देश भन्ने बुझिन्छ। तर यहाँ चाहिँ डेनमार्क संसारमै सबभन्दा कम भ्रष्टाचार हुने मुलुक भए पनि उसको अङ्क 90 मात्रै छ है। र 180वटा देशमध्येमा चाहिँ सबभन्दा कम भ्रष्टाचार हुने मुलुक भन्ने बुझ्यो होइन त। त्यसरी फिनल्यान्ड दोस्रो नम्बरमा पर्ने रहेछ, यो पनि युरोपमै पर्छ हेर्नुहोस् त। युरोपका दुईवटा देशहरू डेनमार्क र फिनल्यान्ड सबैभन्दा विश्वमै सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक रहेछन् 180वटा देशमध्येमा। त्यस्तै गरी अमेरिकामा के होला त? संयुक्त राज्य अमेरिका जसलाई हामी युएसए भन्छौँ नि, युएसए अमेरिकामा त भ्रष्टाचार हुँदैन कि जस्तो लाग्छ होला नि हामीलाई होइन? विकसित देश, त्यहाँ पनि भ्रष्टाचार रहेछ। हेर्नुहोस् त, त्यहाँ चाहिँ अमेरिकाले चाहिँ अथवा संयुक्त राज्य अमेरिकाले 69 अङ्क पाएको छ, अर्थात् 24औँ श्रेणीमा रहेछ भ्रष्टाचार हुने मुलुकहरूमा। त्यस्तै चीन 45औँ अङ्क 45 नम्बर पाएको छ, त्यो 65औँ स्थानमा छ। त्यस्तै गरी घाना भन्ने देश जुन अफ्रिकी मुलुक हो, यो घानामा 43 अङ्क पाएको छ घाना भन्ने देशले, यो 72औँ स्थानमा छ। सुडान भन्ने देश जुन अफ्रिकी देश हो, यहाँ यसले 22 अङ्क पाएको छ, अर्थात् यहाँ चाहिँ 162औँ स्थानमा परेको छ। सिरिया यो पनि अफ्रिकी देश, यो 13 अङ्क मात्रै पाएको छ, 178औँ स्थानमा परेको छ। सोमालिया यो 12औँ स्थानमा 12 अङ्क पाएको छ र 180औँ स्थानमा छ। हेर्नुहोस् त, सबैभन्दा लास्ट 180वटा देशमा गरेकोमा 180औँ स्थानमा छ भनेपछि सबैभन्दा बढी भ्रष्टाचार चाहिँ कहाँ हुँदो रहेछ? सोमालिया भन्ने देशमा हुँदो रहेछ। यसरी विश्वमा सबैभन्दा थोरै भ्रष्टाचार हुने मुलुक पनि छन्, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू पनि रहेछन् र धेर थोर विश्वभरि नै भ्रष्टाचार रहेछ। यो त्यही कारणले गर्दा अघि नै भनिएको विश्वमै यो भ्रष्टाचार एउटा सामाजिक समस्याकै रूपमा रहेको छ। यो तथ्यगत अध्ययन गर्दाखेरि हामीले विकसित देश, विकासशील देश सबैमा यो भ्रष्टाचारले जरा गाडेको पाइन्छ। सबै देशलाई एउटा चुनौती छ, यो भ्रष्टाचारलाई कसरी निराकरण गर्ने, कसरी उन्मूलन गर्ने, कसरी हटाउने भन्ने समस्या छ है। अब हामीले पनि हाम्रो देशमा देखा परेको भ्रष्टाचारलाई कसरी हटाउने त भन्ने बारेमा उपायहरू खोज्नुपर्छ। अब त्योभन्दा अगाडि म तपाईँहरूलाई केही प्रश्न गर्दछु, त्यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस् है त। ल ल तपाईँहरूले सोध्नुहोस् त, भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भनेको के हो त? अवश्य पनि तपाईँले यसको उत्तर सोचिसक्नुभयो। भ्रष्ट आचर अथवा भ्रष्ट व्यवहार नै भ्रष्टाचार हो, अथवा कानुनले गर्नु हुँदैन भनेको काम गर्नु अथवा कानुन विपरीत काम गर्नु भनेको भ्रष्टाचार हो। कोही मान्छे कुनै पदमा छ र त्यो पदको दुरुपयोग गरेर आर्थिक लाभ लिने प्रयास गरेको छ अथवा आर्थिक लाभको लागि नहुने काम पनि गरेको छ भने त्यो भ्रष्टाचार हो, हैन? हो, त्यसै हुनाले यो कुरा बुझ्नु पर्यो। अब भ्रष्टाचारलाई किन सामाजिक विकृतिको रूपमा लिइन्छ त भन्दा यसले समाजलाई भाँड्छ, यसले समाजलाई बिगार्छ, किनभने समाजलाई नै भ्रष्ट बनाउँछ यसले। त्यस हुनाले यो सामाजिक विकृति नै हो। यसले समाजलाई अगाडि बढ्न दिँदैन, देशको विकासको गतिलाई बाधा पार्छ, कमजोर देश झन् झन् कमजोर हुँदै जाने हुन्छ भ्रष्टाचारमा फसेपछि, हैन? त्यसैले यो एउटा सामाजिक विकृति हो। भ्रष्टाचारको विरुद्धमा विश्वव्यापी रूपमा कुन संस्थाले आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ? भर्खरै मैले तपाईँलाई बताएको थिएँ, त्यो तपाईँले सम्झिनु भएको होला, होइन? मैले सार्क राष्ट्रमा का यो भ्रष्टाचारको सूचकाङ्क अनि त्यस्तै गरी विश्वका बढी र कम भ्रष्टाचार हुने मुलुकको सूचकाङ्क देखाएको थिएँ नि, त्यो कसले गरेको थियो? हो, अवश्य पनि तपाईँले सम्झिनु भयो होला, होइन? त्यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्था हो। यसले भ्रष्टाचारको विरुद्धमा विश्वव्यापी रूपमा काम गर्दै आएको छ। ल त अब हामी जाउँ नेपालमा भ्रष्टाचारका कारण। अब हामी नेपालतिर फर्क्यौँ है त। हाम्रो देश नेपालमा भ्रष्टाचार के कारणले गर्दा भइरहेको छ त? किन संसारमा भ्रष्टाचार धेरै हुने मुलुकहरूमध्येमा नेपाल पर्यो त? अर्थात् भ्रष्टाचारमा 110औँ देशमा पर्यो त नेपाल भन्दा यसका कारणहरू हेर्दैछौँ है त। यसका कारणहरू के के हुन सक्छन् त भन्दा नेपालमा भ्रष्टाचारका कारणहरूमा सामाजिक सांस्कृतिक कारणभित्र पनि भ्रष्टाचार हुनसक्छ, व्यवस्थापकीय कारणले पनि भ्रष्टाचार भएको हुनसक्छ, राजनीतिक कारणले पनि भ्रष्टाचार भएको हुनसक्छ, न्यायिक क्षेत्रमा पनि भ्रष्टाचार भएको हुनसक्छ अथवा न्यायिक कार्यको कारणले पनि भ्रष्टाचार भएको हुनसक्छ है त। अब ती कुराहरू एक एक गरेर हेरौँ है त। अब सामाजिक र सांस्कृतिक कारण नेपालमा भ्रष्टाचार हुनुको एउटा कारण सामाजिक र सांस्कृतिक कारण हो भने कसरी त भन्दा हाम्रो समाजमा ठालुपन हुनुपर्ने, तडबड देखाउनुपर्ने, अरूभन्दा आफू भिन्न देखाउनुपर्ने, अरूभन्दा आफूलाई अलिक धनाढ्य देखाउनुपर्ने, अनि फजुल खर्च गर्ने बानी, अनि विदेशी संस्कृतिको प्रभाव जुन छ यो सामाजिक सांस्कृतिक कारण हो। यो कारणले गर्दाखेरि मान्छेहरू भ्रष्टाचारमा फसिरहेका छन् अथवा भ्रष्टाचार गरिरहेका छन् मान्छेहरूले। किनभने ठालुपन देखाउनु पर्यो, तडबड देखाउनु पर्यो, फजुल खर्च गर्नु पर्यो, जसको लागि त पैसा चाहियो। अनि पैसा सजिलो तरिकाले प्राप्त गर्ने बाटो भनेको भ्रष्टाचार हो, होइन? त्यसरी लिएको छ। जुन चाहिँ खराब काम हो त्यो गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि मान्छेले भ्रष्टाचार गरिरहेको छ। एउटा कारण त्यो भयो। अब अर्को भ्रष्टाचारको अर्को कारण के हो त भन्दाखेरि राजनीतिक कारण। राजनीतिक कारण भनेको हाम्रो देश नेपालमा अपारदर्शी राजनीतिक चन्दाहरू असुल्ने कामहरू हुन्छ। विभिन्न पार्टीहरूले, विभिन्न ग्रुप समूहले चाहिँ चन्दाहरू असुल गर्ने गरे हुन्छ। अनि त्यस्तै राजनीतिक हस्तक्षेप कुनै एउटा नियुक्तिमा काहीँ कतै केही जागिर खाने अथवा कुनै ठेक्का पट्टाहरूको काममा राजनीतिक हस्तक्षेप भएको हुन्छ।
अनि मापदण्डविहीन राजनीतिक नियुक्ति गर्ने हुन्छ, आफ्ना मान्छेलाई राम्रा मान्छे भन्ने त्यस्तो किसिमको चलन राजनीतिक क्षेत्रमा चलेको हुन्छ र त्यस हुनाले राम्रो राम्रो पोस्टमा, राम्रो राम्रो ठाउँमा, राम्रो राम्रो काममा आफ्नो मान्छेहरूलाई लगाउने राजनीतिक शक्तिको आडमा, त्यो कारणले पनि त्यहाँ भ्रष्टाचार भएको हुन्छ है। यो पनि एउटा भ्रष्टाचारको अर्को कारण हो। अब अर्को कारण भनेको न्यायिक कार्य। न्यायिक कार्य भनेको चाहिँ न्यायिक निर्णयमा एकरूपता नहुने, जुन न्यायिक निर्णय गर्दाखेरि न्यायालयहरूबाट अथवा न्यायिक क्षेत्रबाट चाहिँ एउटै किसिमको निर्णय नहुने, त्यही अपराध गरेको मानिसलाई कसैलाई बढी सजाय हुने, कसैलाई कम सजाय हुने, न्याय सम्पादनमा ढिलासुस्ती हुने, ढिलो न्याय प्राप्त हुने, अनि न्याय काहीँ कतै चाहिँ पैसामा बिग्रिएको पनि हल्लाखल्ला सुनिन्छ बजारमा, होइन? त्यो न्याय चाहिँ बिक्यो भनेदेखि अर्को समस्या हुन्छ। हो, यस्ता यस्ता कुराहरू हुन्छन् जसले गर्दाखेरि यो न्यायिक कार्यबाट पनि भ्रष्टाचार भएको महसुस गरिएको छ। त्यस्तै गरी व्यवस्थापकीय कार्य कारण, सरकारको व्यवस्थापकीय जुन एउटा सिस्टम छ, एउटा प्रणाली छ, त्यसले पनि भ्रष्टाचार गरिरहेको छ। जस्तै जवाफदेहिताको अभाव, यो काम कसले बिगार्यो, किन बिगार्यो, जसले बिगार्यो त्यसले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने भन्ने त्यस्तो केही पनि छैन। अनि अनियमित नियुक्ति सरुवा हुन्छ, अनि सरुवा आफूलाई मन परेको मान्छेलाई कता सरुवा गर्ने, मन नपरेको मान्छेलाई कतै सरुवा गरिदिने, आफ्ना मान्छेलाई नियुक्ति गर्ने, अनि कर छल्नको लागि कतिपय अवस्थामा सम्बन्धित क्षेत्रका मान्छेहरूले नै सहयोग गरेको भन्ने पनि बुझिन्छ, होइन? अनि स्वविवेकी अधिकार, आफ्नो मन लागेर मैले मन लाग्यो, यो मन लाग्यो त्यो हुनाले यसो गरेँ भनेर त्यस्तो किसिमको मन परी निर्णयहरू पनि गरे पनि भेटिन्छन् बेला बेलामा, जसले गर्दाखेरि चाहिँ त्यहीँभित्र भ्रष्टाचार छ भन्ने कुरा बुझ्नु पर्यो। ल मैले यति मिलाइदिन्छु नि त भनेर त्यो कर कटौती गरिदिने, अनि त्यसको बदला आफूले पैसा लिने, सरकारलाई चाहिँ कर ठगी गर्ने, जसलाई राजस्व छली अथवा कर छली भन्छन्, हो त्यस्तो कामहरू पनि भइराखेको छ यदा कदा, जसले चाहिँ नेपालमा भ्रष्टाचार निम्तिनुको कारण यो पनि हो। अब सामाजिक विकृतिको रूपमा भ्रष्टाचार, त्यस कारणले गर्दा भ्रष्टाचारलाई हामीले सामाजिक विकृति भनेर भनेको हो, होइन? किन सामाजिक विकृति हो त भन्दाखेरि हाम्रो नेपालमा प्राचीन कालदेखि नै भ्रष्टाचारको नियन्त्रणको प्रयासहरू हुँदै आएको छ। पहिला पहिलादेखि नै, पृथ्वीनारायण शाहको पालादेखि नै पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेका थिए नि, घुस लिने र घुस दिने दुवै राष्ट्रका महान शत्रु हुन् भनेर। त्यतिखेरैदेखि पृथ्वीनारायण शाहले चाहिँ जनतालाई सचेत गराएका छन्, घुस लिने र घुस दिने मान्छे दुवै राष्ट्रको शत्रु हो भनेर भनेका थिए। भन्नाले त्यो कुरो आज पनि उत्तिकै झन्झन बढेर गइरहेको छ। घुस लिने र दिने जमात अथवा घुस लिने र दिने समूह चाहिँ बढिरहेको छ, यसले भ्रष्टाचार मौलाइरहेको छ, जुन कुरो सन् 2023 को ट्रान्सपरेन्सी इन्टरनेसनलको यो भ्रष्टाचारको सूचकाङ्कले देखाइसकेको छ। नेपाल 110औँ स्थानमा पुगिसकेको छ। झन्झन दिन प्रतिदिन भ्रष्टाचारको मात्रा बढ्दै गइरहेको छ। यसको अर्थ के हो त? घुस लिने र घुस दिने दुवै बढिरहेका छन् भन्ने हो, होइन? जसको आशय भ्रष्टाचारले देशको विकासमा अवरोध ल्याउँछ र यसलाई बेलैमा नियन्त्रण गर्नुपर्छ भन्ने हो। पृथ्वीनारायण शाहले त्यसै भने होइन, किनभनेदेखि घुसको कारणले गर्दाखेरि अथवा भ्रष्टाचारको कारणले गर्दाखेरि विकासमा अवरोध आउँछ र देशलाई झन् पछाडि पार्छ। त्यस हुनाले यसलाई भ्रष्टाचारलाई बेलैमा नियन्त्रण गर्नुपर्छ भनेर उति बेलै भनेका रहेछन्। तर आजसम्म पनि हामीले भ्रष्टाचारलाई निमिट्यान्न पार्न सकेका छैनौँ, भ्रष्टाचारलाई हामीले घटाउन पनि सकेका छैनौँ। निमिट्यान्न पार्नको त के कुरा छोडौँ, घटाउन पनि सकेका छैनौँ है। यो एउटा महत्त्वपूर्ण कुरा छ। र भ्रष्टाचारले के असर पार्छ त समाजमा, किन यसलाई निम्त्यान्न पार्नु पर्यो त भन्ने कुरा पनि तपाईँलाई लाग्यो होला। अब के पार्छ होला त भ्रष्टाचारले समाजमा, के कस्तो असर पार्छ होला त? ल विद्यार्थीहरू एकचोटि सोच्नुहोस् त, भ्रष्टाचारले के समस्या पार्छ भन्दा भ्रष्टाचारबाट सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन गई राष्ट्र वा समाजलाई हानि पुग्छ। किनभने राज्यले विकासको लागि छुट्याएको, राज्यले कुनै काम गर्नको लागि छुट्याएको रकमको हिनामिना भयो भने, भ्रष्टाचार भयो भने के हुन्छ? त्यो सही ठाउँमा प्रयोग हुँदैन, त्यसले विकासको गतिमा बाधा हुन्छ अनि समाजलाई हानि नोक्सान पुगेन त। त्यस्तै गुणस्तरीय विकास हुँदैन, किनभने त्यो विकासमा छुट्याएको बजेटमा चाहिँ त्यो गुणस्तर भएन भने समस्या हुन्छ। त्यो भ्रष्टाचार भयो भने गुणस्तर हुँदैन, बाटो पिच राम्रोसँग हुँदैन, घर निर्माणका सामग्रीहरू राम्रो सामानहरू हालेर बनाइँदैन, पुल राम्रो सामानहरू हालेर बनाइँदैन, अनि पुल बनाएको केही छिनपछि पुलै भाँचिने, बाटो पिच गरेको एक दुई महिनापछि बाटो भत्किने, बनाएका घर भवनहरू चर्किने कारण के हो त भन्दा यही भ्रष्टाचारको कारणले गर्दा हुन्छ। किनभने पैसा जति भ्रष्टाचारमा गएको हुन्छ, होइन?
त्यस्तै गरी भ्रष्टाचारले देशको विकासमा अवरोध पनि ल्याउँछ, किनभने विकासको लागि छुट्याएको बजेट भ्रष्टाचारमा गयो भनेदेखि विकास त राम्रोसँग हुन सक्दैन, अनि विकासमा त अवरोध भइहाल्यो, हैन। तोकेको समयमा विकासका कामहरू नहुनुको कारण यो भ्रष्टाचार नै हो। त्यस्तै गरी भ्रष्टाचारको कारण सार्वजनिक सेवा प्रवाहमा पनि ढिलासुस्ती हुन्छ। जनताले अथवा नागरिकले सरकारको सेवा पनि राम्रोसँग पाउन सक्दैन, ढिलासुस्ती हुन्छ, किनभने त्यहाँ चाँडो गर्नलाई पैसा माग्ने हुन्छ, त्यस्तो पनि हुनसक्छ भ्रष्टाचार भएको ठाउँमा। अनि ढिला गरिदिने, पैसा खानको लागि गर्नुपर्ने नियमअनुसार हुनुपर्ने काम पनि नभएको त्यस्तो अवस्था पनि भइरहेको हुन्छ। यो चाहिँ भ्रष्टाचारले समाजमा पार्ने असर हो। अब अरू असर के के हुन्छ त भन्दा भ्रष्टाचारको कारण उत्तरदायित्व बोधको अभाव हुन्छ। भ्रष्टाचारले गर्दाखेरि भ्रष्टाचार व्याप्त भएको हुनाले यसले अब जसले जे मन लाग्छ त्यो गर्ने अनि नियमअनुसार काम नगर्ने त्यस्तो हुन्छ। अनि भ्रष्टाचारको कारण न्याय सम्पादन प्रणालीलाई पनि पूर्ण रूपमा निष्पक्ष बनाउन सकिँदैन। आजभोलि हेर्नु न, तपाईँले सुन्नुभएको होला, न्याय सम्पादनमा पनि प्रश्न चिन्हहरू उठिरहेका छन्। अब हल्लाको भरमा हल्लाहरू चलिरहेका छन्, न्याय क्षेत्रमा पनि पैसाको चलखेल हुन्छ भनेर हल्ला चलाइरहेका छन्। त्यो हो होइन, अब मान्छेलाई हो जस्तो पनि लाग्न सक्छ, होइन। त्यो चाहिँ के भन्दा भ्रष्टाचारले समाजमा पारेको असर हो यो। समाजमा विलासी जीवनशैली बढ्छ, किनभने भ्रष्टाचार गरेर कमाएको पैसाको कुनै माया हुँदैन अथवा जसले गर्दा चाहिँ उनीहरूले अनावश्यक फजुल खर्चहरू गर्ने, जीवनशैली तडक भडकपूर्ण जीवनशैली अपनाउने त्यस्तो गर्छन्, जसले गर्दा त्यसको असर चाहिँ गरिब निमुखा सोझा जनताहरूलाई पर्छ। उनीहरूले चाहिँ त्यो अनुसारको व्यवहार गर्न सक्दैनन्, होइन। त्यसै भ्रष्टाचारको कारण नैतिक पतन बढ्छ, नैतिक पतन हुने कामहरू गर्छ। आफैले आफ्नो इज्जतमाथि मान्छेले ख्याल नगर्ने, भोलिको भविष्यमा म यस्तो समस्यामा पर्छु, सजायमा पर्न सक्छु, मेरो बेइज्जत हुनसक्छ भन्ने कुरा पनि ख्यालै नराख्ने हुन्छन्। जुन चाहिँ अहिले आजभोलि हामीले देख्न सक्छौँ नि, होइन, विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन् नि भ्रष्टाचारका कुराहरू। अनि भ्रष्टाचारका कारणले गर्दा ठुला उच्च पदस्थ मान्छेहरू पनि समातिएको, कारबाहीमा परेको देखिरहेका छौँ नि। हो, त्यो कुरा पनि ख्यालै नराखेर कुनै न कुनै दिन त भ्रष्टाचार गर्ने मान्छे त समस्यामा पर्न सक्छ। हो, त्यो पर्न सक्छु भनेर म पहिले नै सचेत भएर त्यस्तो किसिमको काम नगरेको भए त त्यो समस्यामा पर्दैन थियो नि त। तर त्यस्तो वास्ते नगरेर नैतिक पतन हुने काम गरिरहेका छन्, जसले गर्दा उनीहरूको समाजमा इज्जत, कमाएको इज्जत पनि गइरहेको देखिन्छ। त्यस्तै गरी भ्रष्टाचारको कारण सामाजिक सदाचार पनि घट्दै जान्छ। कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई सम्मान नगर्ने, कसैले कसैको महत्त्व नबुझ्ने, आफ्नो मन खुसी हिँड्ने, मन लागे गर्ने, त्यस्तो किसिमको प्रवृत्ति पनि बढ्दै गइरहेको छ। यो पनि भ्रष्टाचारले समाजमा देखा पारेको अर्को नराम्रो असर हो। त्यसैले भ्रष्टाचार कानुनी रूपले जघन्य अपराध हो। यो भ्रष्टाचारी र भ्रष्टाचार गर्ने मान्छेहरू र भ्रष्टाचार गर्न सघाउने मान्छेहरूलाई चाहिँ हामीले रोक्नै पर्छ। किनभने यदि हामीले यस्तो गर्न सकेन भने के हुन्छ त भन्दाखेरि समाजलाई चाहिँ राम्रो हुँदैन। त्यसैले अब हामीले भ्रष्टाचारलाई निर्मूल कसरी गर्ने त, भ्रष्टाचारलाई कसरी रोक्ने त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले भ्रष्टाचार रोक्ने एउटा महत्त्वपूर्ण उपाय भनेको घुस लिने र घुस दिने दुवैलाई दण्ड सजायको व्यवस्था हुनुपर्छ। पृथ्वीनारायण शाहले भने जस्तै घुस लिने र घुस लिने दिने दुवै राष्ट्रका शत्रु हुन् भने जस्तै यसलाई शत्रु नै मानेर हामीले के गर्नुपर्छ त, दण्ड सजायको व्यवस्था गर्नुपर्छ, जसले घुस लिन्छ र जसले घुस दिन्छ, है। त्यस्तै गरी सार्वजनिक सम्पत्तिको दुरुपयोग हामीले गर्नु हुँदैन। सरकारी सार्वजनिक सम्पत्ति भनेको सरकारी सम्पत्ति, सरकारी सम्पत्ति भनेको कुनै कसैको निजी होइन, सबैको साझा हो, त्यसको दुरुपयोग गर्नु हुँदैन। अनि उपभोगवादी फजुल खर्च, अनावश्यक देखासिकी र व्यवहारहरू गर्नु हुँदैन, होइन। आफ्नो इमानको कमाई, मेहनतको कमाईले आफ्नो व्यवहार चलाउनु पर्ने हुन्छ, होइन। देखासिकीमा अर्काको नकल गरेर फजुल खर्च गर्ने, संस्कृतिमा विकृतिहरू ल्याउने त्यस्तो कामहरू हामीले गर्नु हुँदैन। अनि अनुशासनमा रहने र सदाचारको पालना गर्ने गर्नुपर्छ। हामी सधैँ अनुशासनमा रहनुपर्छ, सधैँ सदाचारको पालना गर्नुपर्छ। अनावश्यक रूपमा चाहिँ मेहनत नगरी धन कमाउने सोचलाई चाहिँ त्याग्नुपर्छ, है। हामीले प्रशासनिक संयन्त्रलाई पारदर्शी बनाउनुपर्छ भन्नाले कसले के काम गर्दैछ, के काम कसरी भइरहेको छ, त्यो सबै कुरा जनताले अथवा सम्बन्धित निकायले छर्लङ्ग थाहा पाउने किसिमको हुनुपर्छ। गुपचुप रूपमा काम भयो भने त्यहाँ भ्रष्टाचार हुनसक्छ, होइन। कुनै काम बिग्रियो भने त्यो कामको जिम्मेवारी लिनेले जवाबदेही बनाउनुपर्छ। भ्रष्टाचारलाई राजनीतिक संरक्षण दिनु हुँदैन। यहाँ त कोही भ्रष्टाचारलाई कोही कारबाहीमा पऱ्यो भने ठुला नेताहरू अथवा आफ्ना मान्छेहरू, पहुँचमा भएका मान्छेहरूले चाहिँ उसलाई छुटाउनको लागि, उसलाई बचाउनको लागि प्रयत्न गर्ने गरेको देखिन्छ। यो पनि काम एकदमै नराम्रो हो।
भ्रष्टाचारी आखिर जो भए पनि भ्रष्टाचारी नै हो, राष्ट्रको लागि चाहिँ त्यो नराम्रो व्यक्ति हो। त्यसैले त्यस्तो भ्रष्टाचारी व्यक्तिलाई संरक्षण गर्ने काम कसैले पनि गर्नु हुँदैन। पैसा, पद र पहुँचका आधारमा व्यक्तिगत फाइदा लिने संस्कृति विरुद्ध जनचेतना अभिवृद्धि गर्ने अभियान हामीले सञ्चालन गर्नुपर्छ। कसैले पैसा र पहुँचको आधारमा व्यक्तिगत फाइदा लिने संस्कृति विरुद्ध कसैले त्यस्तो गर्यो भने हामीले जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम चलाउनुपर्छ, हामीले त्यसको विरोध गर्नुपर्छ है। त्यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ। हाम्रो देश नेपालमा भ्रष्टाचार को क्षेत्रमा काम गर्ने एउटा महत्त्वपूर्ण निकाय छ, त्यो हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। त्यसो भयो भने हामीले के हुन्छ त भन्दाखेरि यो भ्रष्टाचारलाई निर्मूल गर्न सक्छौँ। र अर्को पनि एउटा उपाय चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यो भ्रष्टाचार चाहिँ हाम्रो घरबाटै सिकेका छौँ हामीले है। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है। तपाईँहरूले पनि हेर्नुहोस् है विद्यार्थीहरू, अब कसरी भ्रष्टाचार हामीले घरबाटै सिकेका छौँ त भन्दा ल हेर्नुहोस् है, सुन्नुहोस्, म तपाईँहरूलाई भन्छु, यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कुरो सानो छ तर यो महत्त्वपूर्ण कुरा छ है। हामीले आजैबाट विचार गर्नुपर्छ। जस्तै हामीले घरबाटै भ्रष्टाचार गर्न सिकेका छौँ। कसरी सिकेका छौँ त भन्दा हामीलाई हाम्रो घरको बुवा आमाले अथवा अभिभावकले कुनै केही काम अरायो भने पैसा माग्ने, केही कुरा किन्न पठायो भने सामान किनेर बसेको पैसा नदिने होइन, हामीले खल्तीमा हाल्ने लुकाउने, अथवा विद्यालयबाट केही कामको लागि केही पैसा मागेको छ भने बढी पैसा माग्ने, अरू पैसा हामीले लुकाउने, जुन यो आदत छ नि, यो भ्रष्टाचारको आदत हो। हेर्नुहोस् है विद्यार्थीहरू, तपाईँहरू भोलिको कर्णधार हो होइन, भोलि यो देश तपाईँहरूको जिम्मामा हुन्छ। तपाईँहरूले आजदेखि यस्तो सानो सानो कुरामा तपाईँ लोभ गर्दै जान थाल्नुभयो भने भोलि तपाईँ नेता हुनुहुन्छ होला, भोलि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ होला, भोलि तपाईँ कुनै व्यवसायी हुनुहुन्छ होला। हर ठाउँमा तपाईँको व्यवहार त्यस्तै हुन्छ। र कसरी हुन्छ? नाजायज ढङ्गले अथवा गलत तरिकाले पैसा हात पार्ने भन्ने किसिमको बानी बढ्दै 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 जान्छ र जसले गर्दा तपाईँ एउटा नामुद भ्रष्टाचारी बन्न सक्नुहुन्छ। र आज त्यही आजको त्यो नागरिक भोलि, आजको त्यो बालक भोलि ठुलो भएपछि ऊ भ्रष्टाचारी बन्न सक्छ। त्यो नहुनको लागि आजदेखि नै हामीले त्यो काम गर्नु भएन, त्यो काम चटक्कै छोडिदिनु पर्यो है। यदि हामीले त्यस्तो गरेका छौँ भने त्यो गर्नै भएन, किनभने भ्रष्टाचार सानोको पनि भ्रष्टाचार, ठुल्ठुलो रकम मात्रै भ्रष्टाचार हुँदैन होइन। शान्ति हामीले घरबाटै हामीले भ्रष्टाचारको तरिका सिकेका छौँ र यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन है। ल, अब भ्रष्टाचार निर्मूल गर्ने अरू उपायहरू पनि छन्। यी उपायहरूमा भ्रष्टाचार नियन्त्रणका लागि स्थापना भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, महालेखा परिषद जस्ता संस्थाहरू छन् र ती संस्थाहरूको बिचमा समन्वय गरेर यो भ्रष्टाचारको समस्या समाधान गर्नको लागि एक भएर लाग्नुपर्ने हुन्छ। यहाँ त एउटा संस्थाले मुद्दा दर्ता गर्छ, अर्को संस्थाले त्यसलाई चोखो बनाएर छोडाइदिन्छ, अथवा अर्कोले चाहिँ अर्कोमा चाहिँ सम्पत्ति चाहिँ ठिक छ भन्ने देखाइदिन्छन्, जसले गर्दा यो भ्रष्टाचार निर्मूल गर्ने जुन संस्थाहरू स्थापना गर्नको, भ्रष्टाचार नियन्त्रण गर्नको लागि स्थापना भएका जुन संस्थाहरू छन् ती संस्थाहरूको बिचमा पनि कुराहरू बाजिरहेको स्थिति छ भने त्यहाँ चाहिँ समन्वय गरेर एउटै हुनु पर्यो। त्यस्तै गरेर तिनै तहको सरकार भन्नाले स्थानीय सरकार अनि प्रदेश सरकार, नागरिक सरकार, यी तिनै तहको सरकार अनि नागरिक समाज, सञ्चार माध्यम, सामाजिक सङ्घ संस्था, यी सबै एक भएर यो भ्रष्टाचारको विरुद्धमा चाहिँ लाग्नु पर्यो होइन। भ्रष्टाचारमा चाहिँ कसैले पनि सपोर्ट गर्नु भएन अथवा कसैले पनि सहयोग गर्नु भएन, कसैले समर्थन गर्नु भएन। भ्रष्टाचार भ्रष्टाचारै हो। भ्रष्टाचारलाई चाहिँ हुनै नदिनुको लागि सबैले आवाज उठाउने गर्यो भनेदेखि भ्रष्टाचार निर्मूल अवश्य हुन्छ। त्यस्तै गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने। शून्य सहनशीलता भनेको भ्रष्टाचार हुनै नदिने, ए अलिअलि गरेछ ठिकै छ, थोरै गरेको छ भइहाल्यो नि भन्न हुँदैन। चाहे थोरै होस् चाहे धेरै होस् भ्रष्टाचार गर्नु हुँदैन भनेर एउटा अनुशासित वातावरण चाहिँ हामीले विकास गर्नुपर्छ। त्यसो भयो भने यसमा भ्रष्टाचार बन्द हुनसक्छ। अब भ्रष्टाचारको विरुद्धमा क्रियाशील नेपालका केही सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूको बारेमा अघि नै मैले थोरै भने, तपाईँलाई म यहाँ देखाउँछु है त। जस्तै भ्रष्टाचारको विरुद्धमा काम गर्ने नेपालका सङ्घ संस्थाहरू एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल जुन छ, जुन कुरा मैले अघि नै तपाईँलाई बताइसकेँ, अनि राष्ट्रिय सतर्कता केन्द्र, त्यस्तै राष्ट्रिय सूचना आयोग, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यस्तै भ्रष्टाचार निवारण ऐन र सुशासन ऐन, यस्ता कुनै ऐन नियमहरू अनि संस्थाहरू छन्। यिनीहरूले पनि भ्रष्टाचारको क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा काम गर्दै आइरहेका छन्। त्यसमध्ये यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अफिस हेर्नुहोस् त, यो केन्द्रीय कार्यालय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन स्थापना भएको त भन्दाखेरि अख्तियार दुरुपयोग मुक्त राज्य संयन्त्रको विकास गर्ने, सुशासनलाई दृढ पार्ने, सुशासित समाज स्थापना गर्ने, अनुशासित समाज स्थापना गर्ने, भ्रष्टाचार विरुद्धको कारबाहीलाई सशक्त बनाउनको लागि स्थापना भएको र यसले भ्रष्टाचार गरेको कुरा खोजी गरेर अब त्यो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु छ, यो भयो। त्यस्तै गरी अब अर्को संस्था छ राष्ट्रिय सूचना आयोग। यसले पनि सरकारलाई विभिन्न किसिमको सूचनाहरू ठाउँ ठाउँबाट सूचनाहरू दिने गर्दछ र भ्रष्टाचार विरुद्धका चाहिँ कार्यक्रमहरू पनि यसले अगाडि बढाउँदछ। त्यस्तै राष्ट्रिय सतर्कता केन्द्र भन्ने अर्को संस्था छ, सुन्नुभएको छ राष्ट्रिय सतर्कता केन्द्र। यो हेर्नुहोस् त, यो राष्ट्रिय सतर्कता केन्द्रको अफिस हो र यसले के गर्छ, यो किन स्थापना भएको त भन्दाखेरि सार्वजनिक निकायबाट पनि अनियमितता सम्बन्धमा उजुरी सङ्कलन गर्ने, काहीँ कतै भ्रष्टाचार भएको छ भने उजुरी लिने, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारी तुल्याउन नियमन गरी अनुगमन गर्ने, सुझाव गर्ने दिने, निर्देशन दिने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई सम्पत्ति र आयको अनुमान गर्ने अनि सम्पत्ति के अरे विकास निर्माणका आयोजनाहरूमा गुणस्तरीयता कायम गरी तोकिएको समय, लागत र गुणस्तरीय कायम सम्पन्न गर्ने गरी प्राविधिक परीक्षण गर्ने, भ्रष्टाचार निवारणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, सरकारी कार्यालयमा हाजिरी, पोसाक भयो अनि कर्मचारीको छड्के गर्ने, यस्ता कामहरू यसले गर्दछ र यसले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भ्रष्टाचार विरुद्ध चाहिँ क्रियाशील संस्था हो भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तै गरी अर्को संस्था छ ट्रान्सपेरेन्सी इन्टरनेसनलको कुरा, जुन अघि नै भनिसक्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल पनि छ। यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल, नेपालको शाखा चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल हो। यो चाहिँ यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्य कार्यालय चाहिँ मुख्यालय पनि भनिन्छ यसलाई, मुख्य कार्यालयलाई यो जर्मनीको बर्लिनमा रहेको छ। यो संस्था सन् 2093 स्थापना भएको यो नाफारहित संस्था हो। भ्रष्टाचार विरुद्धको लडाइँ र तथा भ्रष्टाचारबाट हुने फौजदारी कामहरूबाट बचावट गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। ल, अब यो भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरूको बारेमा नि मैले तपाईँहरूलाई बताएँ। अब हामी भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने प्ले कार्डहरू बनाउँ है त। ल त विद्यार्थीहरू, भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने प्ले कार्ड बनाउनु पऱ्यो भने तपाईँले त्यो प्ले कार्डमा कस्ता कस्ता नारा राख्नुहुन्छ, के के लेख्नुहुन्छ ल त अनुमान गर्नुहोस् त। म तपाईँलाई केही यो प्ले कार्डको नमुना देखाउँछु। हेर्नुहोस् त, हामीले यस्तो बनाउन सक्छौँ। भ्रष्टाचार गर्नु जघन्य अपराध हो भनेर एउटा नारा लेखेको प्ले कार्ड बनाउन सक्छौँ। त्यस्तै भ्रष्टाचार निर्मूल पारौँ अनि भ्रष्टाचारलाई कारबाही गर हो, यस्ता किसिमका नारा लेखेका हामीले प्ले कार्डहरू पनि बनाउन सक्छौँ। तपाईँले पनि यस्ता प्ले कार्डहरूको नमुनाहरू बनाएर आफ्नो प्रयोगात्मक फाइलमा राखेर आफ्ना शिक्षकलाई देखाउनु होला है त। ल, अब म तपाईँहरूलाई अन्तमा केही प्रश्न राख्छु र यी प्रश्नको उत्तर तपाईँले दिनुपर्ने हुन्छ र सोच्नुपर्ने हुन्छ भनौँ न है। नेपालमा भ्रष्टाचारको कारण के होला त? ल विद्यार्थीहरू सोच्नुहोस् त, नेपालमा के कारणले गर्दा भ्रष्टाचार भयो होला, भइराखेको छ अथवा हुने गर्छ? मैले तपाईँहरूलाई अघि नै यसको बारेमा बताइसकेको छु होइन। मान्छे बढी महत्त्वाकाङ्क्षी हुने, सजिलैसँग पैसा कमाउन चाहने, नेपालमा नियम कानुनहरू पनि त्यस्तै भएको, राजनीतिक कारण, सामाजिक कारण, अन्य विभिन्न कारणले गर्दा नेपालमा भ्रष्टाचार भइरहेको छ। देखासिकीको कारणले गर्दा होइन, सामाजिक सांस्कृतिक कारणले गर्दाखेरि, यी विभिन्न कारणले गर्दा भ्रष्टाचार हुने गरेको छ। अब भ्रष्टाचारले समाजमा के कस्तो असर पार्छ त भन्दा यसले अवश्य पनि यसले नराम्रो असर पार्छ। समाजलाई चाहिँ एउटा सामाजिक समस्याको रूपमा यो भ्रष्टाचार आएको छ र यसले समाजमा नराम्रो असर पार्छ, सामाजिक विकासमा नराम्रो असर पार्छ, विकासको गतिमा बाधा पार्छ र होइन, र त्यसै गरी एउटा असल नागरिक हुनबाट चाहिँ मान्छेहरूलाई चाहिँ दिँदैन। भ्रष्टाचारमा लागेका मान्छे कसैले असल नागरिक हुन्छ होइन, त्यो समस्या हुन्छ। अनि भ्रष्टाचार निर्मूल पर्ने उपायहरू के के होला नि त भन्दा अघि नै पनि हामीले बुँदागत रूपमा छलफल गरिसक्यौँ। भ्रष्टाचार चाहिँ सबभन्दा पहिला त भ्रष्टाचार नगर्नको लागि अनुशासित बानी व्यवहार हुनु पर्यो हाम्रो होइन। अनुशासित बानी व्यवहार नै सबैभन्दा मुख्य कुरा हो। म भ्रष्टाचार गर्दिनँ भनेर मुखले नभनिकन व्यवहारले नै गर्नु भएन होइन। व्यवहारले नै म भ्रष्टाचार गर्दिनँ भनेर भ्रष्टाचार नगर्नु पर्यो। नियम कानुनहरू त्यस्तै कडी कडा हुनु पर्यो। भ्रष्टाचार गर्नेहरूलाई बचाउनको लागि राजनीतिक पार्टीले संरक्षण गर्नु भएन र भ्रष्टाचारमा काम गर्ने संस्थाहरूलाई स्वतन्त्रतापूर्वक उनीहरूलाई काम गर्न दिनु पर्यो, हैन। त्यसै गरी नेपालमा भ्रष्टाचार विरुद्ध क्रियाशील सङ्घ संस्थाहरू कुन कुन छन् भन्दा अघि नै हामीले भनिसक्यौँ, हैन। नेपालमा भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको एउटा शाखा नेपालमा पनि छ, हैन। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका धेरै संस्थाहरू छन्, हैन। यी संस्थाहरूले चाहिँ हाम्रो देश नेपालमा भ्रष्टाचारको विरुद्ध काम गर्दछन् र जे जति संस्थाहरू स्थापना भए तापनि त्यो संस्था आफै केही होइन, त्यो संस्थामा रहने मानिसहरू चाहिँ अनुशासित हुनुपर्छ। ल, अब तपाईँले यो आजको पाठ को बारेमा हामीले छलफल गरिसकेपछि तपाईँले भ्रष्टाचार भनेको के हो त्यो प्रश्न रूपमा तपाईँले बुझ्नुभयो, अनि भ्रष्टाचार के कारणले गर्दा हुन्छ त्यो कारण पनि तपाईँले थाहा पाउनुभयो र भ्रष्टाचारका असरहरू समाजमा के पर्छन् भन्ने कुरा पनि बुझिसक्नु भएपछि अब मुख्य कुरो बुझ्नुपर्ने कुरो चाहिँ भ्रष्टाचार निर्मूल कसरी पार्ने त भन्ने जुन हामीले बुँदाको बारेमा छलफल गऱ्यौँ त्यो बुँदाप्रति हामी सचेत रहनु पर्यो र हामीले भ्रष्टाचारको विरुद्धमा सचेतना जगाउनु पर्यो र सबै नागरिकहरूले चाहिँ मनदेखि नै बोलीले मात्रै होइन व्यवहारले नै भ्रष्टाचारी व्यवहार चाहिँ देखाउनु भएन, भ्रष्टाचार गर्नको लागि चाहिँ गर्ने काम चाहिँ गर्नु भएन। त्यसो भयो भने हाम्रो देश नेपाल अवश्य पनि सुन्दर हुनेछ र विकास हुनेछ। ल त यतिन्जेलसम्म तपाईँहरूले मलाई सुनेर हेरेर साथ र सहयोग दिनुभएकोमा विद्यार्थीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अर्को कक्षामा म अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई नमस्कार।